देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, इन्टरपोल मार्फत हङकङबाटै समात्ने तयारीमा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि देउवा र आर्जु राणा विरुद्ध पक्राउ अनुमति मागेको थियो। सोही आधारमा जिल्ला अदालत काठमाडौँले देउवा दम्पति विरुद्ध पक्राउ अनुमति दिएको हो। हाल देउवा दम्पति हङकङमा छन्। चैत 13मा बनेको बालेन शाह नेतृत्वको नयाँ सरकारले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। सोही अनुसार पहिलो चरणमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। भदौ 24मा भएको जेनजी प्रदर्शनमा बुढानीलकण्ठ स्थित देउवा निवास नै जलेको थियो। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व मन्त्री दीपक खड्का तथा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाल र छोरा सुलभ अग्रवालमाथि अनुसन्धान थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक भने आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेर हाल थुनामा छन्। सरकारले आजैदेखि लागू हुने गरी बढायो भाडा, कुन रुटमा कति बढ्यो? यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर समायोजन गरेको छ। विभागले 2082 चैत 25 गते प्रकाशित अत्यन्त जरुरी सूचना मार्फत नयाँ भाडा दर आजैदेखि लागू भएको जनाएको छ। विभागका अनुसार 2072 सालदेखि लागू गरिएको वैज्ञानिक भाडा प्रणाली अन्तर्गत 13वटा सूचकका आधारमा स्वचालित रूपमा भाडा समायोजन हुँदै आएको छ। तीमध्ये प्रमुख सूचकका रूपमा रहेको इन्धनको मूल्य 5% वा सोभन्दा बढीले घटबढ हुँदा भाडा दर स्वत समायोजन गर्ने व्यवस्था रहेको छ। यसअघि 2081 पुस 22 गते डिजेलको औसत मूल्य प्रति लिटर 150 रुपैयाँ 83 पैसा हुँदा भाडा समायोजन गरिएको थियो। त्यसयता इन्धनसहित अन्य सूचकमा आएको मूल्य वृद्धिलाई आधार मान्दै नयाँ समायोजन गरिएको विभागले जनाएको छ। नयाँ दरअनुसार यात्रुवाहक सवारीको भाडा 16.71%ले वृद्धि गरिएको छ। त्यस्तै पहाडी मार्गमा सञ्चालन हुने मालवाहक सवारीमा 21.68% र तराई मार्गमा सञ्चालन हुने मालवाहक सवारीमा 15.75%ले भाडा बढाइएको छ। विभागले दुई वा सोभन्दा बढी प्रदेश जोड्ने राष्ट्रिय स्तरका रूपमा सञ्चालन हुने सवारी साधनमा मात्र यो भाडा लागू हुने स्पष्ट पारेको छ। साथै निर्धारण गरिएका अन्तर प्रदेश मार्गहरूको नयाँ भाडा सूची समेत सार्वजनिक गरिएको जनाएको छ। तुइन विस्थापित गर्दै हर्क साम्पाङ चन्दाको पैसाले दार्चुलामा झोलुङ्गे पुलको शिलान्यास। तुइन प्रतिस्थापन गर्ने भन्दै दार्चुला पुगेका हर्क साम्पाङले झोलुङ्गे पुलको शिलान्यास गरेका छन्। ब्यास गाउँपालिका 2 दुमलिङमा उनले पुलको शिलान्यास गरेका हुन्। हर्कले दुमलिङको घट्टे खोलाको काठे पुललाई श्रमदान मार्फत झोलुङ्गे पुल बनाउन औपचारिक रूपमा सुरुवात गरेका छन्। उनलाई स्थानीयवासीले बाजा गाजा सहित स्वागत गरेका थिए। पुलको शिलान्यासपछि हर्कले सम्बोधन गर्दै आफूले तुइन विस्थापनको सपना 3 वर्ष अघि नै देखेको बताए। 3 वर्ष अघि एक नानी तुइन तर्दै गरेको भिडियो देखेपछि आफूलाई साह्रै नबज्जा लागेको बताउँदै उनले आफूले त्यसै बेला दार्चुलामा पुल बनाउने सपना देखेको र त्यो सपना अहिले पूरा भएको बताए। अब काम सुरु भइसकेकाले सबै स्थानीयलाई सहयोग गर्न समेत उनले आह्वान गरे। महाकालीको तुइनलाई पुलमा प्रतिस्थापन गर्ने भनेर चन्दा उठाउन सुरु गरेका हर्कले अब त्यो चन्दा रकम घट्टे खोलाको झोलुङ्गे पुलमा लगाउने भएका छन्। चैत 27मा उपसभामुखको निर्वाचन, रासोपाको ग्रीन सिग्नलको पर्खाइमा साना दलहरू। प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन प्रक्रिया सुरु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले उपसभामुखको निर्वाचनका लागि चैत 27 गतेको मिति तोक्दै संघीय संसद सचिवालयका सचिव हर्क राईलाई आजै सूचना प्रकाशित गर्न निर्देशन दिएका थिए। सभामुख अर्यालको त्यो निर्देशनसँग सचिव राईले सूचना प्रकाशित गरेपछि उपसभामुख चयन गर्ने प्रक्रिया सुरु भएको हो। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अर्याल निर्विरोध निर्वाचित भएका थिए। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्ग र फरक फरक हुनुपर्ने व्यवस्था भएकाले कसले पाउने हो भन्ने निश्चित छैन। प्रतिनिधि सभा नियमावलीको नियम 7मा उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ। यसअनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका हुन्। प्रतिनिधि सभामा रासोपा सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका 182 सांसद सहित सहज एकल बहुमतमा छ।
काङ्ग्रेसका 38, एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद छन्। रासोपा एकल बहुमतमा रहेकाले उसले जसलाई समर्थन गर्छ त्यही उपसभामुख हुनेछ। उपसभामुखमा एमाले बाहेकका दलले दावी गरेका छन्, तर रासोपाले कुनै पनि दललाई ग्रीन सिग्नल दिएको छैन। रासोपा नेताहरू दलहरूसँग छलफल जारी रहेको तर निष्कर्ष निस्किन नसकेको जानकारी दिएका छन्। प्रहरी सेवामा डिजिटल क्रान्ति, उजुरी र जाहेरीको अपडेट अब मोबाइलमै। नेपाल प्रहरीले आफ्नो सेवालाई थप प्रविधि मैत्री र पारदर्शी बनाउने उद्देश्यले उजुरी तथा गुनासोको प्रगतिबारे एसएमएस मार्फत जानकारी दिने नयाँ व्यवस्था सुरु गरेको छ। अब प्रहरीमा मुद्दा, निवेदन वा जाहेरी दर्ता गर्ने सेवाग्राहीले आफ्नो उजुरीको कारवाही कुन चरणमा पुग्यो र के कस्तो कार्यान्वयन भइरहेको छ भन्ने जान्न कार्यालय धाइरहनु पर्ने छैन। प्रहरी प्रधान कार्यालयका अनुसार मुद्दा दर्ता हुने सबै प्रहरी इकाइहरूमा सेवाग्राहीले उपलब्ध गराएको मोबाइल नम्बरमा फोन गरेर वा सिधै एसएमएस पठाएर पछिल्लो प्रगतिबारे नियमित अपडेट दिइनेछ। यो व्यवस्था लागू भएसँगै सेवाग्राहीले घरमै बसेर आफ्नो उजुरीको स्थिति थाहा पाउन सक्नेछन्, जसले गर्दा समय र खर्चको बचत हुनुका साथै प्रहरीको कार्यशैलीमा समेत जवाफदेहिता बढ्ने विश्वास लिएको छ। पहिले उजुरीको अवस्था बुझ्न पटक पटक सम्बन्धित चौकी वा कार्यालय पुग्नुपर्ने झन्झट थियो, तर यो नयाँ प्रणालीले प्रहरी र आम नागरिक बीचको सञ्चारलाई सहज बनाउनेछ। विशेष गरी जाहेरी दरखास्त वा गुनासोको सम्बोधन कसरी भइरहेको छ भन्ने कुराको डिजिटल रेकर्ड र तत्काल जानकारी प्राप्त हुँदा प्रहरी सेवामा पारदर्शिता र विश्वास बढ्ने देखिन्छ। यो कदमलाई प्रहरीले आफ्नो आधुनिकीकरण अभियानको एक महत्त्वपूर्ण हिस्साका रूपमा व्याख्या गरेको छ। नेकपा एमालेकै सांसद टुका भद्रा हमालले प्रधानमन्त्री बालेन शाहले प्रत्यक्ष र समानुपातिक सांसदलाई फरक फरक व्यवहार गरेको आरोप लगाएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएका माननीय सदस्यज्यूहरूमा किन विभेद भन्दै प्रश्न गरेकी छन्। प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रदेशगत रूपमा भेट गरेका छन्, तर यसमा प्रत्यक्षलाई मात्रै सहभागी गराइएको भनेर एमाले सांसद हमालले प्रश्न उठाएकी हुन्। प्रधानमन्त्रीज्यूबाट प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत निर्वाचित माननीयज्यूहरूलाई भेटी विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्न आएको छ, तर समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित माननीय सदस्यज्यूहरू उक्त अवसरबाट किन वञ्चित, उनले प्रश्न गरिन्।
प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएका मान्य सदस्यज्यूहरूमा किन विभेद? सम्मान्य प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित मान्य सदस्यज्यूहरूलाई भेट दिई विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्नमा आएको छ। तर समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित मान्य सदस्यज्यूहरू उक्त अवसरबाट किन वञ्चित?